नमस्ते, कोन्निचिवा। आज चाहिँ हामी लेसन 22 को चाहिँ खाइवाको पार्टमा आएको छौँ है। यो खाइवा पनि बुकमै छ है त। खाइवा कन्भर्सेसन है, यहाँ कन्भर्सेसन भइरहेछ है दुईजना मान्छेको बिचमा। अनि CD 75 मा गएर हजुरले चाहिँ यसको अडियो सुन्न सक्नुहुन्छ। साथै यस भिडियोको तल यसको अडियो पनि हालिदिन्छु लिङ्कमा, हजुरले त्यहाँदेखि पनि सुन्न सक्नुहुन्छ है त। अब यो नेपालीमा बुझौँ है त है, यहाँ के लेखिया रहेछ भने हामी नेपालीमा बुझौँ है त। अब सुरुमा हेडिङ छ है, हेडिङमा के छ त दोन्ना हेया ओ सागासी देशका भनेको छ है। यसको मिनिङ के हो त? कस्तो खालको कोठा, कस्तो खालको रुम खोज्दै हुनुहुन्छ भन्ने मिनिङ बुझाउँछ। अब यसमा चाहिँ सुरुमा छ फुदोसान या छ है, फुदोसान या। अब यसको मिनिङ बुझौँ है त। फुदोसान भनेको चाहिँ हैन, अहिले यहाँ चाहिँ पछाडि या छ है, या छ, अब या चाहिँ हटाइदिन्छु है त सुरुमा। फुदोसान भनेको चाहिँ रुम खोजिदिने एजेन्ट है। जापानमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईहरुले चाहिँ रुमहरू खोज्दाखेरि कुनै ठाउँदेखि अर्को ठाउँमा सर्दाखेरि या त नयाँ ठाउँमा सर्दाखेरि तपाईहरुले चाहिँ त्यसै सर्न पाउनुहुन्न हैन। त्यसको लागि चाहिँ हामीले चाहिँ फुदोसानसँग हामीले चाहिँ कन्ट्याक्ट गर्नुपर्छ, अथवा फुदोसान या भनेको चाहिँ रुम खोजिदिने अफिस है। फुदोसान भनेको चाहिँ रुम खोज्ने मान्छे है। रुम खोज्ने मान्छेलाई के भन्छ त? फुदोसान भन्छ, रुम खोज्ने एजेन्टलाई हैन। तर पछाडि या थप्यो भने के भयो त? त्यसको चाहिँ अफिस बुझाउँछ। फुदोसान या भनेको चाहिँ रुम खोज्ने अफिस है। रुम खोज्ने अफिसमा चाहिँ हामीले चाहिँ कन्ट्याक्ट गर्नुपर्छ अनि उनीहरूले चाहिँ आफूले भनेको ठाउँमा रुमहरू खोजिदिन्छ हैन। तपाईँ कता बस्न चाहनुहुन्छ त्यतैतिर उनीहरूले चाहिँ सकेसम्म रुमहरू खोजिदिन्छ। नभए त्यो ठाउँमा भेटेन भने पनि त्यसको अल्टरनेटिभमा अलिक आफूलाई सुविधाजनक हुने ठाउँमा पनि रुमहरू खोजिदिन सक्छ है। त्यही भएर तपाईँहरूले चाहिँ रुमहरू खोज्दाखेरि चाहिँ फुदोसान भनेको चाहिँ फुदोसान एजेन्टसँग सम्पर्क गर्दा पनि हुन्छ, अथवा फुदोसान या भनेको फुदोसानको अफिसमा हैन, एजेन्टको अफिसमा पनि तपाईँले गएर सम्पर्क गरेर चाहिँ रुमहरू खोज्न सकिन्छ है त। हाम्रो नेपालको जस्तो चाहिँ डाइरेक्ट घरबेटीसँग कन्ट्याक्ट गर्न मिल्दैन है। जापानमा चाहिँ घरधनीहरूले चाहिँ प्रायः जसो सबलाई फुदोसान यामै दिन्छ क्या कोठाहरू, अनि उनीहरूले चाहिँ अनि को को बस्न चाहनुहुन्छ त्यहाँको उसँग चाहिँ कन्ट्याक्ट गरेर चाहिँ अनि त्यसपछि चाहिँ तपाईँहरूलाई मनपर्ने खालको कोठाहरू चाहिँ खोजिदिन्छ। बुझ्नुभयो नि है त फुदोसान याको मिनिङ के भनेर है त। अब सुरु गरौँ फुदोसान या। अब यो वान भन्ने मान्छे चाहिँ फुदोसान यामा गएको रहेछ है, रुम खोज्ने अफिसमा गएको रहेछ। अनि सुरुमा स्टार्टिङमा फुदोसान याले है त्यो अफिसको मान्छेले के भनेछ भन्दाखेरि चाहिँ दोन्ना हेया ओ सागासी देशका भन्छ है। यसको मिनिङ के हो त? कस्तो खालको कोठा खोज्दै हुनुहुन्छ भनेर चाहिँ उसले भन्छ है त, अफिसको मान्छेले है त। अनि त्यसै गरी वानले के भन्छ त? सौदेश ने भन्दैछ है। अँ है, यसो है, उसले चाहिँ कुरै कुरामा सौदेश ने भन्दैछ है त। अनि त्यसपछि उसले आफ्नो कुरो विचार अब भन्छ है त। याचिन वा हाचिमान एन गुराइदे एकीकारा तोकुनाइ तोकोरोगा इदेश भन्छ है। यसको मिनिङ के हो त? भाडा चाहिँ हाचिमान भनेको कति भयो त? अब हाची भनेको 8 भयो, मान भनेको 4टा 0 हैन। हाचिमान भनेको चाहिँ 80,000 एन है। भाडा चाहिँ याचिन भनेको रेन्ट, भाडा चाहिँ 80,000 एन भए जति भएर, गुराई भनेको चाहिँ जति हैन, अबाउट हैन, जति भएर स्टेसनदेखि टाढो नभएको ठाउँ चाहिँ राम्रो छ, राम्रो हुन्छ उसले भन्यो है त। अनि त्यसै गरी फुदोसानियाले के भन्छ है? देवा, देवा भनेको चाहिँ वेल then, well अथवा नेपालीमा त्यसो भए भन्ने मिनिङ बुझाउँछ है त। देवा कोचिरावा इखागा देशका भनेर चाहिँ उसले एउटा देखायो है। कोचिराको यहाँ हेर्नुहोस्, बुकमा हेर्नु होला तल पिक्चर छ है। फुदोसानियाले चाहिँ के भन्यो त? कोचिरावा इखागा देशका हैन, यहाँ चाहिँ यो चाहिँ कस्तो लाग्छ, यो चाहिँ कस्तो हुन्छ भनेर उसले चाहिँ यहाँ पिक्चर देखाउँदैछ है, रुमको पिक्चर देखाउँदैछ हैन। अनि त्यसै गरी अनि के भन्यो फेरि उसले चाहिँ एकीकारा जिप्पुन्दे याचिन वा हाचिमान सानजेन एन देश भन्छ है। यसको मिनिङ के हो त? स्टेसनबाट अथवा स्टेसनदेखि चाहिँ 10 मिनट जति भएर अथवा 10 मिनट लागेर अनि भाडा चाहिँ 83,000 एन हो भन्छ है। अनि त्यसै गरी अब यो चस्मा लाउने वानले हेर्दैछ, अब हेरो अझै डिटेल हेर्दैछ। हेरेपछि चाहिँ अनि उसले फेरि के भन्यो त? वानले चाहिँ डाइनिङ कि किचन तो वासिचु देस्ने भन्यो है। यसको मिनिङ के हो त? डाइनिङ किचन र जापानिज स्टाइलको रुम हो है भन्यो। अनि फेरि उसले हेऱ्यो, अनि हेरिसकेपछि उसले एउटा बुझेन है, त्यहाँ एउटा चिन्ह एउटा मार्क बुझेन है। अनि फेरि के भन्यो त? सुमिमासेन एक्सक्युज मी भन्यो है। कोको वा नान देशका, यो चाहिँ के हो भनेर उसले चाहिँ यसो सोध्यो होइन। अनि फुदोसान याले के भन्यो है? ओसी इरे देश भन्यो है। अनि फुतोन ओ इरेरु तोकोरो देशियो भन्यो है। ओसी इरे देश भनेको चाहिँ दराज नै हो है त, जापानिज स्टाइलको दराज है त। अनि फुतोन ओ इरेरु तोकोरो देशियो भनेको चाहिँ सिरेक डसनाहरू हाल्ने ठाउँ है भनौँ। अनि वानले फेरि के भन्यो त? सौ देशका, ए हो ए हो र भन्यो है। अनि फेरि अनि के भन्यो वानले? कोनो हेया क्यो मिरु कोतोगा देखिमासका भन्यो है। यसको मिनिङ के हो त? यो कोठा आज हेर्न सकिन्छ भनेर उसले क्वेसन गर्यो है। अनि फुदोसान याले के भन्यो त? ए अँ हुन्छ, उसले एन्सर पोजिटिभमा दियो है, ए अँ भन्यो है त। इमाकारा इकिमास्यो भन्यो है, अबबाट जाउँ भनेर उसले फेरि क्वेसन गर्यो होइन। अनि त्यसै गरी उहाँले के भन्यो त? ए ओनेगाइसिमास भने, ओनेगाइसिमास भनेको के हो त? प्लिज अथवा यो के हो त? रिक्वेस्ट हो। ए ओनेगाइसिमास, अँ हुन्छ प्लिज लगिदिनुहोस् होइन, देखाइदिनुहोस् भन्ने मिनिङ बुझाउँछ है। यसरी नै चाहिँ हामीले चाहिँ यो खाइबाको मिनिङहरू चाहिँ बुझ्न सकिन्छ है त। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। आरिगातो गोजाइमासु।